मैले तपाईँ मसँग हुँदाखेरि सम्पत्तिको नाम मैले लिएन, लिएँ? मैले तपाईँलाई भन्थेँ बारम्बार, सम्पत्ति ठुलो होइन, तपाईँ ठुलो हो। मैले तपाईँको लागि नि सबै थोक त्यागेँ, छोरीको खुसी त्यागेँ, तपाईँलाई खुसी बनाउनुको लागि कसरी खुसी बनाउने मैले, होइन? सम्पत्ति दिएर खुसी बनाउने कि आफ्नो शरीर दिएर खुसी बनाउने कि के गरेर खुसी बनाउने? तपाईँको र मेरो झगडा चाहिँ के न्युबाट भएको?
तपाईँको र मेरो झगडा के भएर?
झगडा भनेको सधैँ भइरहन्छ, सधैँ झगडा सानोतिनो कुरामा झगडा भइरहेको हो। तर सधैँ झगडा भयो भन्दैमा त्यसरी चाहिँ म कहिले हिँडेको थिएन।
मेन
तर यो पालि धेरै मलाई रिस उठ्यो, मलाई रिस खप्न सकेन।
हिँड्नु त अनि न्यु चाहिँ केबाट भएको हो?
बरु मान्छेलाई गर्नु, मान्छेलाई पिट्नु भन्दा त बरु म आफै निस्केर हिँडेको।
म तपाईँलाई सोध्छु कि न्यु चाहिँ केबाट भएको झगडा हाम्रो?
केबाट भएको झगडा?
के न्युबाट भएको झगडा?
तपाईँलाई थाहा छैन के न्युबाट भएको झगडा?
तपाईँलाई थाहा छ के न्युबाट भएको झगडा?
के न्युबाट भएको मैले तँलाई त्यतिखेर भनेको, मैले उहाँ अब सबैलाई मैले भनिरहेकै छु म यसरी भएको छु भनेर।
ल ठिक छ, तपाईँले काठमाडौँ पनि लानुभयो, पैसा पनि मैले हालिदिएँ, अनि तपाईँले बिहेमा चाहिँ के कारणले ल्याएको?
पैसा पनि
बिहेमा चाहिँ के कारणले ल्याएको त्यसलाई?
के कारण
तपाईँको को हो त्यो बिहेमा लिएर आउने?
मैले खिचेको भिडियोहरू फोटोहरू मैले
होइन, बिहेमा चाहिँ कुन कारणले ल्याएको त्यसलाई भने?
होइन,
को हो तपाईँको त्यो?
तपाईँको त्यो
कोरी कोरी
बिहेमा चाहिँ के कारणले ल्याएको के?
बिहे मान्छे के कारणले ल्याएको के?
मैले बोलाएर बिहेमा
कसले बोला त?
कसले बोला त?
केटीपट्टिबाट आएको छ उनीहरू, मैले बोलाएको हो र?
अनि केटीबाट बोलाएको, अनि हाम्रै गाडीबाट झरेको, हाम्रै गाडीमा गएको चाहिँ केटीपट्टिबाट बोलाएको?
अनि केटीबाट हाम्रै
मैले तपाईँलाई
होइन, कसले देखेर कसले देखेर कसले के भनेर त्यो बिहेमा बसमा आएको, बसमा नगएको कसले चाहिँ भने?
हेर्नु,
मैले भनेको छ, मैले गरेको छ सबै।
मैले तपाईँ मसँग हुँदाखेरि सम्पत्तिको नाम मैले लिएन, लिएँ? मैले तपाईँलाई भन्थेँ बारम्बार, सम्पत्ति ठुलो होइन, तपाईँ ठुलो हो। मैले तपाईँको लागि नि सबै थोक त्यागेँ, छोरीको खुसी त्यागेँ, तपाईँलाई खुसी बनाउनुको लागि कसरी खुसी बनाउने मैले, होइन? सम्पत्ति दिएर खुसी बनाउने कि आफ्नो शरीर दिएर खुसी बनाउने कि के गरेर खुसी बनाउने? मै कोही केटासँग अथवा अँगालो मारेर बसेको भए तपाईँले मलाई छोड्थ्यो? भन्नु त, छोड्थ्यो?
भन्नु त।
त्यही त मैले यहाँ सुन, मैले जसो गरेर तैँले जति जे गरे पनि जति जस्तो गरेर म त सहेर बसिरहेको छु नि त, म त बसिरहेको नि त धेरै मैले धेरै तैँले झगडा गर्छस्, धेरै मैले सहेर बसिरहेको कि।
तपाईँ आफ्नो गल्ती छ त सहेर पाउनु परेन। दुनियाँ केटीलाई होटेल होटेलमा बोलाउने, त्यो केटीले खुद भनेको मलाई, तपाईँको बुढाले बोलाएर म गएको होटेलमा
दुनियाँ केटीलाई
होटेलमा लगेर सुताएको कि के गर्यो, मैले के गरेको भन्ने कुनै केही थाहा छ मलाई?
सुतेर, त्यो थाहा छैन। छोरा मान्छेको मन नि सुत्ने उठ्ने त मलाई थाहा छैन।
केही थाहा छ?
हेर्नुहोस्, होटेलमा गएपछि के भयो कसो भयो मैले त आँखाले देखेको थिएन। तपाईँहरू होटेलमा भेट्ने साथै मैले तपाईँलाई फोन गरेँ, सानो त्यो केटी छ अरे हो भन्दाखेरि होइन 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 होइन, ठिकै छ, मसँग त प्रमाण थिएन तपाईँलाई भन्नलाई। मैले प्रमाण भेटेपछि तपाईँसँग झगडा गरेको हो। तपाईँलाई थाहा छ मैले केही खाँदैन, सुतेर बस्छ, पैसा छैन घरमा। मैले तपाईँलाई बारम्बार थाहा छ म हस्पिटल जानु छ, बारम्बार मैले भनेको थिएँ होइन। तपाईँको अब विचार के छ, या मसँग बस्ने या छुट्टिने, के छ तपाईँको विचार? होइन, यत्रो एक एक महिना भइसक्यो।
मेरो विचार यहाँ सुन, मेरो विचार भनेको बस्ने नबस्ने छुट्ने कुरा होइन। म यहाँ कमाउन आएको छु, अब म कमाउँछु, तिमीहरूलाई पाल्छु, मैले दुःख गरेर पैसा पाउँछु भनेर मैले तँलाई भनिरहेको छु, मैले म्यासेज मैले गरिरहेको छु।
सुन्नुहोस्, म्यासेज मैले बारम्बार सरलाई पनि भनेको थिएँ, म्यासेज आएको छ सर, फोनमा चाहिँ कुरा भएको छैन।
मैले
उहाँले फोन गर्दा मेरो यहाँ नेट जान्छ, मैले फेरि रिप्लाई गर्दाखेरि म काममा छु, बिजी छु भनेर भन्नुहुन्थ्यो होइन। हप्ता दिनसम्म मैले कुरेँ, तपाईँको घरमा मैले सबैलाई नम्बर दिएर फोन गर्नु भन्दाखेरि उताबाट ज्यानमारा केसमा हाल्छु भनेपछि त अनि मैले तपाईँलाई मारेर त फाल्न सक्दिनँ, अनि आउनु पऱ्यो नि म मिडियामा बाध्यताले।
यस्तो हुन्छ नि त, म हिँडेको त कसैलाई थाहा छैन नि त, म हिँडेको कसैलाई थाहा नभएपछि अब तैँले फोन गर्ला।
थाहा छैन त्यो, तपाईँ त यति पनि झुट नबोल्नु, सबैलाई थाहा छ, सबैलाई थाहा छ। तपाईँले घरमा फोन गरेर 25 लाख पैसा मागेको, कति बजे हिँड्ने तामाङ भाषाबाट सबै भन्नुभएको छ। त्यो तपाईँले झुट नबोल्नु के। हेर्नुहोस्, साँचो मनले माया गर्छु नि, मेरो मनमा पाप छैन। तपाईँ जस्तो कतिवटा भित्रभित्र सियो बनाएर छिर्ने फालीबाट निस्किने होइन हामी त, थाहा छ, जे छ अगाडि भन्छु। तपाईँको कारणले आमा बाउ दाजुभाइ सबै त्यागेँ।
कतिचोटि मैले फोन गरेँ, मैले कतिचोटि मैले घरमा बोलेँ, त्यतिखेर रेकर्ड त होला, थाहा होला नि त तँसँग त त्यसो भए।
मलाई थाहा छैन तपाईँहरू के के गर्नु, मलाई थाहा छैन।
मलाई यो तपाईँको बच्चा पाउन पनि छैन, पैसा पठाउनु छिटो, म डिलिट गर्छु।
मैले कतिचोटि घर फोन गर्ने, मैले होइन, मैले कतिचोटि घर फोन गरेँ, मैले कतिचोटि गरेँ त्यो थाहा होला नि त। त्यत्तिकै बोलेर मात्रै त्यो मुखले मात्रै बोलेर हुँदैन नि त।
जाने भए त बिहान उठेर सल्लाहले जान्थ्यो नि, त्यतिखेर उठेर भाग्नु पर्थ्यो पछाडिको ढोकाबाट।
जाने भएर पछाडिको ढोकाबाट
मलाई रिस उठिरहेको थियो, म हिँडेँ।
रिस उठे हिँड्यो।
अब एक दुई दिन म बाहिर बाहिर गएर म रिस मार्छु भनेर निस्केर हिँडेको मान्छे हो म।
यस्तो जिउको मान्छे छ, यस्तो जिउको मान्छे छ, घरमा केही पनि छैन, के खान्छ कसरी खान्छ। आज घर बेटीहरूले पैसा मागिरहेको छ, मैले कहाँबाट ल्याएर दिने? उता चमाहरूले उत्तिकै टर्चर दिएको छ, उता भिनाजुहरूले उत्तिकै टर्चर दिएको छ। अस्ति पनि चन्दा उठाएर सबैजनाले हस्पिटल लगेर त्यस्तो बेहोस नै फालिदियो। किनभने तपाईँसँग यति टेन्सन भयो नि, भात नखाने मान्छे एक एक महिना भइसक्यो।
कसले देखाएको? कसले टर्चर देखाएको?
तपाईँले त मलाई त यस्तोसम्म गरिदियो नि, त्यो मलाई मात्रै थाहा छ।
कसले टर्चर देखाएको? कसले टर्चर देखाएको? कसले टर्चर देखाएको?
चमाहरूले फोन गरे होइन, कति फोन गरे तपाईँ भाग्ने साथै वा चमाहरूले भिनाजुहरूले सबले फोन गरेछ। घर बेटी बाबैले ल कान्छालाई बोलाऊ, कोठा खाली गरेर हाम्रो पैसा देऊ भनेर भने। मैले कहाँबाट ल्याएर दिने पैसा? खानालाई त पैसा छैन, मैले कहाँबाट ल्याएर दिने? तपाईँले साँचो मनले माया गरे भने त्यसरी छोडेर जान्थ्यो। पहिला पनि झगडै हुन्थ्यो यही केटीकै विषयमा, कोही त तपाईँ त आउनुहुन्थ्यो घर, चौबाटामा नआएर कहाँ जाने र पनि यति पनि भन्नुहुन्थ्यो। त्यति धेरै विश्वास गर्थेँ मैले।
झगडा पनि यहाँ पहिला पहिला पनि झगडा हुन्थ्यो, त्यो दिन झगडा भयो, तर मलाई रिस लाग्छ म जसो गरे पनि हिँडेको मान्छे।
ल सुरेशजी, सुरेशजी, सुरेशजी सुन्नुहोस्। अब तपाईँ एउटा म्याच्योर्ड, एउटा चाहिँ नि म्याच्योर्ड पर्सन हो।
तपाईँ एउटा
तपाईँको श्रीमतीको आँसु तपाईँले छोडिदिएपछि
म्याच्योर्ड, तपाईँको
मेरो दिमागले काम गरेको छैन सर।
बगिरहेछ। एकछिन पर्खिनुहोस्, म एकछिन पर्खिनुहोस्। तपाईँ एउटा जिम्मेवार व्यक्तिले श्रीमतीलाई यो हालतमा छोड्न राम्रो कुरा हो?
तपाईँ एउटा जिम्मेवार व्यक्तिले राम्रो कुरा
यो तपाईँलाई राम्रो लागिरहेको छ? ल भन्नुहोस् त, तपाईँको श्रीमती रुँदै मिडिया समक्ष आइरहेको छ, तपाईँलाई यो राम्रो लागिरहेको छ?
यो तपाईँलाई राम्रो लागिरहेको छ? मिडिया समक्ष आइरहेको छ, तपाईँलाई राम्रो
राम्रो त लाग्दैन सर, त्यो कुरा मलाई थाहा छ, तर राम्रो एक दुई दिन बुढाबुढीको झगडा
एउटा दुई जिउको श्रीमती,
एउटा
भयो, सानोतिनो झगडा भयो।
ए बाबा, श्रीमान श्रीमतीको झगडा दुनियाँ
झगडा दुनियाँ
संसारमा सबैको हुन्छ,
संसारमा सबैको हुन्छ,
तपाईँको मात्र होइन मेरो पनि हुन्छ। तर के छ भने परिवारलाई नै छोडेर घर भाडा त्यत्रो 55,000 बाँकी छ, घरमा खाने रासन पानी छैन।
तपाईँको मात्र होइन मेरो पनि हुन्छ। परिवारलाई घर भाडा 55,000, घरमा खाने रासन
हामी श्रीमती बालबच्चालाई छोडेर घुर्काएर हिँड्नु पर्यो भने कमसेकम रासन पानी कोठा भाडा त चुक्ता गरेर हिँडिन्छ क्या।
श्रीमती बालबच्चालाई छोडेर रासन पानी कोठा भाडा त
त्यति एउटा तपाईँ जिम्मेवार व्यक्ति हो नि,
एउटा तपाईँ जिम्मेवार व्यक्ति
हो कि होइन? भन्नुहोस् त,
हो कि होइन?
गाह्रो छ नि त यिनलाई, अब दुई जिउको अवस्था छ, हो कि होइन?
गाह्रो छ नि त,
ल अब नर्मल अवस्था भए एउटा कुरा यिनले केही गरेर खान्थिन् होला अथवा स्वास्थ्य कन्ट्रोल हुन्थ्यो होला।
ल अब नर्मल अवस्था भए एउटा गरेर खाने होला अथवा स्वास्थ्य कन्ट्रोल हुन्छ अवस्था तपाईँको यिनको घरमा बच्चा हो कि कसको
अब दुई जिउको अवस्था दिनदिनै बच्चा तपाईँको हुर्किरहेको छ, यिनको जो गर्भमा बच्चा हो कसको
बच्चा गर्भमा बच्चा भएको त उसैलाई थाहा होला नि त, कसको मेरो हो कि कसको, त्यो त उसैलाई थाहा हो नि त। थाहा भयो त मलाई थाहा छ नि त।
होइन? तपाईँलाई थाहा छ कि छैन?
तपाईँलाई थाहा छ छैन?
म हुन्जेलसम्म त खै पेटदेखि उल्टी मात्रै आयो भन्थ्यो मलाई, त्यो अरू यो छ त्यो छ मलाई थाहा थिएन। अब पछि अब के भयो कसो भयो मलाई थाहा छैन।
ए कसको डिएनए टेस्ट गर्न तपाईँ आउनु पर्यो है त।
कसको डिएनए टेस्ट गर्न तपाईँ आउनु पर्यो है त।
तपाईँको हो, तपाईँले यदि स्वीकार गर्नु भयो भने तपाईँकै हो, यदि तपाईँले अस्वीकार गर्नुहुन्छ त डिएनए टेस्ट गर्नु पर्यो।